माया तिमी साह्रै नै बैगुनी, जति माया लाए नि नहुने, ऐसेलुको पात घुम्न जाउन बनेपा हामी साथ साथ। पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल, मायाको डोरीले तिमीलाई बाँधौला, टुङ्नाको धुनैले मोहानीलाई देउला, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई।
के होला नाम हो यो?
विपिन।
विपिन।
हजुर।
के होला? साँचो छ एकातिर, एकातिर फुल छ, गेस।
साँचो माया।
साँचो माया। अरू?
यो ठाउँको नाम हो।
ठाउँको नाम हो यो।
सिमीकोट। सिमीकोट।
उहाँ अभिनेता प्लस म्युजिक भिडियोको मोडल पनि हुनुहुन्छ। उहाँको करियर सुरुवात सम्भवतः तपाईँले उहाँ एडिटर हो भन्ने पनि थाहा हुनसक्छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। लगभग 2050-60 को बेला चाहिँ एउटा ब्यान्ड निकै नै चर्चित ब्यान्ड रहेको थियो। विशेष गरेर लोक प्याटर्नको गीत गाएर आफूले स्थापित गरेको ब्यान्ड हो। र ब्यान्डको कुरा गर्ने बित्तिकै विभिन्न ब्यान्ड त्यो बेला नेपाली पप गीत बल्ल अलिकति राइज गरिरहेको थियो, रेस्पोन्स राम्रो भइरहेको थियो, दर्शक श्रोताले मन पराइराख्नु भएको थियो। त्यो बेला विभिन्न ब्यान्डहरू आएका थिए र त्यो ब्यान्डले आफूलाई पनि प्रतिनिधित्व गराइरहेको र आफू बसेको ठाउँलाई पनि प्रतिनिधित्व गराइरहेको अवस्था थियो। र आज मैले जुन ब्यान्डको कुरा गर्न जाँदैछु हाम्रै छिमेकी बनेपाको ब्यान्ड रहेको छ। र त्यो बेला आजको मेरो गेस्ट आबद्ध रहनुभएको ब्यान्ड निकै नै हिट थियो, दर्शकले एकदमै मन पराउनु भएको थियो। ब्यान्डको नाम रहेको छ the gloomy guys. The gloomy guys भन्ने बित्तिकै विभिन्न हिट नम्बरको याद आउँछ हामीलाई। हामीले आकाशैमा चिलुडे फनन, त्यस्तै गरेर टाटा गाडीमा, पिरतीको तालमा, मायाको डोरीले तिमीलाई बाँधौला, दार्जिलिङको रेलमा, यस्ता हिट नम्बरहरू the gloomy गाइजले दिएको थियो। र त्यो गीतहरू अहिले पनि त्यत्तिकै नै लोकप्रिय छ। यदि हामीले चाहिँ अन्ताक्षरी खेल्ने हो भनेदेखि अबाट आउने बित्तिकै आकाशैमा चिलुड्यो फन यस्तो खालको यो गीत गाउनु मन लागिहाल्छ होइन। भनेपछि त्यो बेलादेखि अहिलेसम्म पनि लोकप्रिय भइरहेको ब्यान्ड ग्लुमी गाइजको मेन भोकलिस्ट मेरो साथमा हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ हरि कर्माचार्य। स्वागत छ हरिजी।
धन्यवाद राज श्रेष्ठजी। धेरै पछाडि नेपाली यो चाहिँ सो कार्यक्रममा मलाई चाहिँ उभिने मौका दिनुभयो। यहाँहरू दर्शक माझमा चाहिँ परिचित गराउने, फेरि पुनर्परिचित गराउने मौका दिनुभएकोमा पनि म इटकका सम्पूर्ण युनिट लगायत विशेष गरी राज श्रेष्ठज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
Thank you. Interview नै धेरै पछि हो अथवा हामी दुईजनाको भेट चाहिँ धेरै पछि हो?
हामी दुईजनाको भेट त लगभग दशकै भइसक्यो।
जुगै भयो, लगभग 17-18 वर्षै भइसक्यो होला हाम्रो यसरी फेस टु फेस नभएको त।
हो हजुर, हो, एकदम ठिक।
प्रोग्रामहरू त मैले फेसबुकतिरबाट हेरिरहेको हुन्छु, कहिले कहाँ कन्सर्ट, कहिले कहाँ कहाँ कन्सर्ट, अब फेरि भक्तपुरमा पनि हुँदैछ क्यारे होइन। ग्लुमी गाइज अहिले पनि लागिरहेको छ। के छ तपाईँको व्यस्तता हरिजी?
अलिअलि व्यस्तै छु भन्नु पऱ्यो। म विगत 2 वर्षदेखि चाहिँ देश बाहिर पनि थिएँ। त्यसले गर्दाखेरि यो दसैँको लागि अब एकदमै मिस हुन्छ होइन, त्यो भएर दसैँ चाहिँ यो पटक नेपालमै मान्छु भनेरै फर्केँ।
ए ओके, तपाईँ अहिले बाहिर हुनुहुन्छ?
हजुर, म बाहिर छु अहिले चाहिँ, म युएसमा छु अहिले।
कहाँ हुनुहुन्छ अहिले? युएसमा?
हजुर, 2 वर्षदेखि उतै बस्दै आइरहेको छु भने यो दसैँको लागि आएको थिएँ, तर 1 महिनाको लागि आएको थिएँ।
अह ओके
यहाँको माहौल फेरि देख्यो भने अब राजजीहरू भेट हुन्छ होइन, अब दर्शक श्रोता अनि इभेन्टका चाहिँ साथीहरूले ओहो नेपालमै हुनुहुन्छ, प्लिज एउटामा गर्नु पऱ्यो, एउटामा गर्नु पऱ्यो भन्दा भन्दै मेरो बसाइ लम्बिएको छ।
ओके।
सायद अझै बस्छु होला म केही।
केही समय अगाडि पनि टिकटकतिर तपाईँको एकल साँझ भनेर आएको थियो होइन, भक्तपुरको कन्सर्टको कुरा। यो नेपाल बसेको क्रममा हो अथवा युएसमा आउँदै जाँदै गर्दाखेरिको अवस्था हो?
यो पछिल्लो समयको चाहिँ म नेपाल झर्ना साथै को हो, अनि कतिपय सोहरू चाहिँ मेरो उता युएसकै सोहरूको पनि टिकटकमा चाहिँ त्यो हो।
ए ओके, अह
भने अहिले रिसेन्टको चाहिँ यो आइसकेपछि मैले 3वटा सो एटेन्ड गरेँ र अर्को पनि हुँदै पनि छ।
गर्नुभयो। ओके। अहिले हामीले हरि कर्माचार्यलाई कुनै बेलाको ग्लुमी गाइजको मेन भोकलिस्टको रूपमा चिनाउँदा राम्रो हुन्छ अथवा अहिले पनि युएसमा गएर पनि म्युजिक फिल्डमा लागिराख्नु भएको हरि कर्माचार्य भनेर चिनाउँदा चाहिँ राम्रो होला?
मलाई दुइटै परिचय मनपर्छ एकदम।
ओके,
म विदाउट ग्लुमी गाइज पूर्ण हुन सक्दिनँ, किनकि विशेष त कतिपय हाम्रो अहिले हेरिरहनुभएका दर्शक महानुभावहरूले पनि यो मान्छे को होला भनेर कौतूहल, किनकि मेरो अनुहार होइन, मैले सधैँ ग्लुमी गाइजलाई बोकेँ।
ओके, एकदम सही हो। ओके, त्यो पनि हो, त्यो पनि हो।
त्यो कारणले गर्दाखेरि मेरो ब्यान्डको परिचय बगैर मेरो मात्रै परिचय दिँदाखेरि चाहिँ म आफैलाई पनि अपुरो नै फिल गर्दछु।
अपुरो नै हुन्छ, अपुरो हुन्छ, अधुरो हुन्छ। यदि हामीले ग्लुमी गाइजको नाम लिँदा हरिजीको नाम लिएनौँ भने, अनि हरिजीको नाम लिँदा ग्लुमी गाइजको नाम लिएनौँ भने सायद अपुरो हुन्छ, होइन त?
एकदमै एकदमै। यो अझ भनौँ, मैले विगत 5-6 वर्षदेखि मात्रै हरि भन्ने नामलाई अलिक अगाडि ल्याएँ, होइन भने मैले कुनै पनि उसमा मेरो भनौँ अब लगभग 27-28 वर्ष भयो होला, 1998देखि एल्बम रिलिज भएको हो मेरो पहिलो गीत अब आकाशमा चिलुडे फोन त्यो 98को रेकर्ड हो।
ल्याए। ओके, आउनु थालेको। ओके,
त्यो टाइममा पनि हजुरले कतै पनि क्रिएसनमा हरि कर्माचार्य देख्नुहुन्न जस्तो।
एकदम एकदम। अझ त्यो बेला त हामीले इन्टरभ्यू गरौँ है भन्दा म सिङ्गल आउँदिनँ, सबैलाई बोलाउनुहुन्छ भने आउँछु नभए आउँदिनँ भनेको मलाई त्यो पनि याद छ।
एकदम सही हो, हजुर हो, लाग्थ्यो।
ओके, अहिले ग्लुमी गाइज ब्यान्डका साथीहरू अहिले पनि ग्लुमी गाइजमा आबद्ध हुनुहुन्छ अथवा हरिजी एक्लैले ग्लुमी गाइजलाई बोकिराख्नु भएको छ?
विगतको 10 वर्षको पछाडि चाहिँ म एक्लै नै छु भन्दा पनि हुन्छ।
ओके, एक्लै नै छु भने कोही पनि हुनुहुन्न अहिले?
यसमा मैले अब मेरो ब्याकअप ब्यान्ड छ,
6जना जस्तो थियो होइन तपाईँको पहिला टिम?
हामी 7जना थियौँ अझ पहिला, पहिलो एल्बममा 7जना थियौँ, दोस्रो एल्बमदेखि 6जना थियौँ र पछिल्लो समय हामी 4जना थियौँ भने यो 2070 पछाडि म एक्लै नै छु भन्दा नि
7जना थियो। ओके, 6जना थियो। ओके, देखि चाहिँ एक्लै छु। त्यही एक्लै भएको कारणले गर्दा अहिले ग्लुमी गाइजको साथसाथै हरि कर्माचार्य नामलाई पनि अगाडि ल्याउनु भएको हो।
एकदम ठिक राज्य, एकदम ठिक हो। किनकि एक्लै भइसके पछाडि चाहिँ अब ग्लुमी गाइज भन्दा ब्यान्ड खोइ त होइन, तपाईँको ड्रमर खोइ, गिटारिस्ट खोइ भन्ने त्यो प्रश्नहरू हुँदो रहेछ।
ओके,
अझ मैले पहिला त गाउनको लागि पनि सिङ्गरको एज अ सिङ्गर पनि सकेसम्म म आफू छायामै बस्थेँ। मैले सम्पूर्ण मेरो गीतहरूमा यहाँले सुन्न सक्नुहुन्छ।
छ तपाईँको धेरैको भोकल त्यहाँ हामीले पाउँछौँ कि होइन? तपाईँको सिङ्गल हरि कर्माचार्यको मात्रै भोकल छैन, अरू अरू तपाईँको ब्यान्ड मेम्बरको पनि भोकल छ।
हजुर
त्यो बेला मलाई याद छ कि एकजना मात्रै गर्दा हामीले चाहिँ यसरी हिँडिरहेको छौँ, साथीहरूलाई केही प्रब्लम होला कि भनेर तपाईँले मलाई भनेको यो 18-19 वर्ष अगाडि भन्नुभएको कुरो मलाई याद छ है। अब आज भेटघाट भएको छ, यो हाम्रो धेरै पछिको भेट पनि हो। ग्लुमी गाइजलाई फेरि एकचोटि दर्शकमाझ ल्याउने मेरो प्रयास पनि हो। तपाईँको हिट नम्बरलाई आज दर्शक अगाडि जुन गीतले हरि कर्माचार्य अनि ग्लुमी गाइजलाई नेपाली म्युजिक फिल्डमा एउटा इस्टाब्लिस गरायो, आकाशैमा चिलुड्यो फनन, अलिकति यहाँको आवाज आज सुनौँ न।
हजुर, धन्यवाद राजी। माया किन तिमी नबोली हिँड्यौ, आँखा जुत्ता धुली खेल बजारमा, ओठ टोकी मुसु मुसु हाँसेर लट्ठै पार्यौ हामीलाई माया जालैमा, माया तिमी साह्रै नै बैगुनी जति माया लाए नि नहुने ऐसेलुको पात, घुम्न जाउन बनेपा हामी साथ साथ, आकाशैमा चिल उड्यो फनन मेरो माया छ छैन भनन ऐसेलुको पात, ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज।
धेरै पछि 25-26 वर्षपछि लाइभ गीत सुन्नु पाइयो, एकदमै खुसी लाग्यो। मैले अघि पनि सुरुमा भने तपाईँहरू आफूले आफैलाई पनि रिप्रेजेन्ट गर्नुभयो, प्लस आफ्नो बसेको वासस्थानलाई पनि रिप्रेजेन्ट गर्नुभयो केही ब्यान्डले, होइन? हामी कन्दराको कुरा गर्छौँ, हामी हङकङ पोखरा भनेर पोखरालाई उहाँहरूले गर्नुभयो, स्काई ब्यान्ड बागलुङको होइन, स्काई ब्यान्डले पनि गर्यो। अब ग्लुमी गाइजले बनेपालाई, यो बनेपालाई जोड्नुको कारण चाहिँ यो गीतको त्यो रिदममा टाइममा मिलेर हो अथवा होइन हामी बनेपाली हो, बनेपालाई चिनाउनुपर्छ भन्ने हिसाबले हो हरिजी?
यो इन्टेन्सनली चाहिँ यो गर्छु भनेर भएन।
ओके, हजुर,
यो गीतहरू जति पनि नम्बर चाहिँ ग्लुमी गाइजको हिट नम्बरहरू छ, बनाउँछु भनेर बनाएको गीतहरू होइन, बनेको गीतहरू हो।
बनेको गीत। ओके,
जस्तो यो गीत आकाशमा चिलुडे फनन मैले बनाउँदाखेरि पनि यो लाइभ नै हिँड्दा हिँड्दै बनेको गीत हो कि।
ओके, अह
जस्तो म धुलिखेलमा हिँड्दै थिएँ, अब टिनेजमा भनौँ एउटा एजमा अथवा कुनै पनि पुरुषलाई एउटा राम्री महिला देख्यो भने हेर्न मन लागिहाल्छ होइन।
अह अह
यसो उसको गलत चाहिँ नियत नहोला, तर यसो फर्केर हेर्ने, आहा कति राम्रो भने जस्तो फुल मन परेको जस्तो त हो नि।
सही हो।
यो प्राकृतिक नियम पनि हो चाहिँ एउटा पुरुषले महिलालाई मन पराउनु, महिलाले पुरुषलाई मन पराउनु भने जस्तो। त्यो बाटोमा हिँड्दा हिँड्दै एउटा ग्रुप चाहिँ महिला वृन्दहरू जाँदै हुनुहुन्थ्यो, उहाँहरू राम्रै हुनुहुन्थ्यो होइन।
ओके, अह
अब मैले त्यो गलत नियतले हेरिनँ उहाँलाई, त सट्टै हेरेँ, उहाँहरूले पनि फर्केर हेर्नुभयो।
ओके, अह अह
म अलिक पर पुगेँ। त्यस पछाडि यो धुलिखेल नगरपालिकाको एउटा चाहिँ कार्यकक्ष त्यो बिल्डिङ बन्दै थियो, यता साइडमा हाम्रो एउटा प्र्याक्टिस रुम पनि थियो, धुलिखेलमा पनि थियो हाम्रो प्र्याक्टिस रुम।
अह अह अह
त्यहाँको गरामा बसेपछि मलाई त्यही सिन याद भयो कि, अनि त्यहाँनिर मैले त्यही लेखेँ चाहिँ माया किन तिमी नबोली हिँड्यौ आँखा जुत्दा धुलिखेल बजारमा, यो चिजहरू त्यहाँ आयो कि त्यो भयो।
ओके, लेखेँ। अह ओके, अह
अनि बनेपा साह्रै प्यारो लाग्ने पहिलादेखि नै मलाई।
अह अह
अनि काठमाडौँतिर आउँदाखेरि साथीहरूले पनि बनेपा घुम्न जाउँ न भन्ने त्यो हुन्थ्यो, त्यो घुम्न जाउँ बनेपा, घुम्न जाउँ बनेपा भन्ने चाहिँ दिमागमा जहिले पनि घुमिरहन्थ्यो।
ओके, अह अह ओके,
भनेपछि घुम्न जाउँ न बनेपा त्यो शब्दहरू त्यहाँनिर चाहिँ आएर चाहिँ त्यो गीतमा आबद्ध भयो भने। अनि पनौतीमा 12 वर्ष मेला एकदम प्रख्यात मेला हो त्यो।
मेला, ओके, ओ
त्यही उसमा चाहिँ अब बनेपा र धुलिखेल त ऊ भइसकेको छ नि, अब पनौती कहाँ छुट्याउन मिल्छ र होइन, त्यत्रो चाहिँ प्राचीन नगरी अनि 12 वर्ष मेला लाग्ने ठाउँ चाहिँ घुमाइदिउँला तिमीलाई पनौती मेला, त्यहाँबाट भयो कि।
नजिकको प्राचीन झन् होइन। ओके,
त्यो किसिमले त्यो सोचेर सम्झेर लेखेको त होइन, बन्न गयो यस्तै गीत।
आफसे आफ बन्न गएको होइन।
हजुर
त्यो बेलाको कुरा गरौँ न, विभिन्न ब्यान्डहरू आइरहेको थियो होइन, त्यो बेलाका कन्दरा, मङ्गोलियन हट, नेपथ्य, स्काई ब्यान्ड होइन, थुप्रो मध्याह्न,
101 अब
101 ब्यान्ड थियो। त्यो अवस्थामा ग्लुमी गाइज आयो।
हजुर।
के सोचेर तपाईँ मेन त ग्लुमी गाइजको मेन मेम्बर त तपाईँ, के सोचेर चाहिँ ग्लुमी गाइजलाई ल्याउनु भयो? नाम किन ग्लुमी गाइज राख्नुभयो?
नाम पनि त्यस्तै भयो। अब अप्पर झटमा भनौँ न, सोचेर सम्झेर गरिएन, सोचेर गरे अब अलि राम्रो राखिन्थ्यो होला।
ओके, आहा
जस्तै मलाई अब समकालीन ब्यान्डहरू भनौँ न, हामीभन्दा अगाडिको नेपथ्य कति राम्रो नाम छ नि, नेपथ्य आहा होइन, कन्दरा आहा कति राम्रो के, मध्याह्न होइन, त्यो नामहरू एकदम अहिले पनि मलाई एकदम राम्रो लाग्छ।
आहा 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 कन्दरा, मध्याह्न, ओके, आहा
तर यसो सुन्दाखेरि अनि हामी लोक पप प्याटर्नको गीत गाउने, नाम चाहिँ ग्लुमी गाइज होइन, त्यति सुट नभए हो कि भन्ने चाहिँ धेरैले पनि हुन्थ्यो।
प्याटर्न, आहा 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 ओके,
तर भइदियो त्यस्तै टिनेजमा अब त्यो सोचेर सम्झेर प्लान गरेर चाहिँ केही चिज गरिँदैन रहेछ।
आहा आहा
पढिन्थ्यो त्यो टाइममा। अब अहिले यस्तो सोसियल मिडियाहरू थिएन, फेसबुकहरूको जमाना थिएन, पेपरमा पढ्थ्यौँ हामी।
थिएन, ओके, आहा
ग्लुमी सन्डे, त्यसको चाहिँ गीत सुनेपछि मान्छे चाहिँ मर्ने अरे क्या, त्यति चाहिँ सेन्टिमेन्टल थियो अरे त्यो चिज।
आहा मर्ने, आहा ओके थियो भनिन्छ, आहा आयो, ओके
त्यो शब्द एउटा जहिले पनि झुन्डिरहेको कि। अनि अप्पर झटमा एउटा यो चाबिलमा एउटा चाहिँ पप कम्पिटिसन थियो सायद, त्यसको नाम सज्जन मेमोरियल पप कम्पिटिसन होला, पहिलो पप कम्पिटिसनमा।
थियो, ओके, आहा ओके, आहा
अनि भाग लिनुपर्छ भन्ने भयो, जाने बेलामा त अनि ब्यान्डको नाम के, अनि सिनियर दाईहरू हुनुहुन्थ्यो चाहिँ ज्योति दाईहरू, देवराना दाईहरू होइन, महेन्द्र लामा दाईहरू, उहाँहरू हुनुहुन्थ्यो।
ओके, हजुर, आहा
ब्यान्डको नाम के भाइ भनेर सोधेँ, ला ब्यान्डको नाम त थाहा नै छैन, आफ्नो ब्यान्डको नामै थाहा थिएन, कहाँ कहाँबाट त्यो ग्लुमी भन्ने शब्द चाहिँ आएर ग्लुमी गाइज दाई, ग्लुमी गाइज लेखियो कि।
छैन,
यो 2052 सालको कुरा हो।
अपरझट आयो 52 सालमा,
ग्लुमी गाइज नामाकरण चाहिँ त्यसरी हो।
आहा
मसँग मेम्बर पनि थिएन वास्तवमा त्यो बेलामा, ब्यान्ड मेम्बर पनि थिएन, तर मलाई ब्यान्डको एकदमै भूत थियो
आहा थिएन, ओके, कारण
होइन। मलाई लाग्थ्यो, म अब भनौँ न त्यो टाइम अब 46-48 पछाडि त नेपालमा ब्यान्डको लहर चलेको थियो नि त।
आहा आहा आहा
अब एउटा पप गीतको उहरू भीम तुलाधर दाईहरू होइन, सञ्जयहरू, सञ्जय श्रेष्ठ, अब उमेरले मेरो दाई हो तर साथी भन्छु म, अब हरिश माथेमा दाईहरू, सुनिल उप्रेती दाईहरूलाई सुनेर हुर्काए मान्छे हामी।
आहा आहा साथीहरू, आहा ओके,
अनि 46-48 पछाडि अब नेपथ्यहरू आए, धीरज राईहरूको ब्यान्ड आयो, निमा रुम्बाको ब्यान्ड आयो होइन।
आहा
त्यसै गरी कन्दरा हामीभन्दा अलि अगाडि नै आएको हो, लेखकको हेमाया अलि अगाडिको ऊ थियो भने।
आहा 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 आहा
अनि त्यो टाइपको ब्यान्ड मेरो पनि हुनुपर्छ है, किनकि मेरो फिल्डमा साँच्चै भनौँ भने काठमाडौँबाट पनि थिएन कि ब्यान्ड।
आहा ओके,
यो ब्यान्ड चाहिँ खालि पोखरा फोकस, पोखरा बागलुङ होइन, त्यो साइडमा चाहिँ बढी चाहिँ त्यताबाट आइरहेको थियो भने मेरो जस्तो यो काठ क्षेत्र भनौँ, अब यो म चाहिँ काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, भक्तपुर यो साइडमा यो थिएन कि।
बढी, आहा ओके,
त्यो साइडको लिडिङ त मैले गर्नुपर्छ जस्तो मलाई फिल हुन्थ्यो कि। म त्यो बेला कन्दरा, मध्याह्न हामी सँगसँगै अलिक पछि आयो, कन्दरा भनौँ, नेपथ्य नै भनौँ, उनीहरूलाई चाहिँ म आफ्नो चाहिँ प्रतिद्वन्द्वी जस्तो लाग्थ्यो कि यिनीहरूले भन्दा राम्रो गर्नुपर्छ है, पोखरा साइडबाट यस्तो चाहिँ डेन्जर डेन्जर खतराको गीतहरू होइन, आहा कस्तो मिठो पुरै पहाड सुने जस्तो गीतहरू आइरहेछ भने मेरो पनि क्रिएसन हुनुपर्छ त्यस्तो भने जस्तो लाग्छ।
ओके, आहा राम्रो गर्नुपर्छ, ओके
मेरो साइडमा मेरो क्षेत्रमा म्युजिसियनको कमी थियो अलिक, दाईहरू हुनुहुन्थ्यो तर अलिकति त्यस्तै टाइपको ब्यान्डमा चाहिँ नसुहाउने हुन्थ्यो नि।
ओके
मेरै साथीहरूलाई मैले ब्यान्डको मेम्बर बनाएर चाहिँ बजाउनुपर्छ, यसरी बजाउने हो, मैले जति जाने होइन साथीहरूलाई पनि त्यो अनुसारले सिकाएर, अझ नभएको साथीहरूलाई चाहिँ बोलाएर मेरो ब्यान्डमा चाहिँ सदस्य बनिदिनु पऱ्यो प्लिज भनेर पनि मेरो ब्यान्डमा धुलिखेलको साथीहरू आबद्ध भएको कारण त्यो पनि थियो।
ओके,
त्यसरी चाहिँ त्यो कम्पिटिसनमा गएको थियौँ कि म। त्यो ब्यान्ड बनाउने चाहिँ एउटा पहिल्यैदेखि मसँग त्यो जुनुन थियो एउटा।
त्यहाँबाट ग्लुमी गाइज बन्यो। त्यो बेला पनि एकातिर ब्यान्डहरू आफ्नै आफसे आफमा मिलिरहेको थियो, एक से एक ब्यान्डहरू आइरहेको थियो, अर्कोतिर सोलो सिङ्गर पनि आइरहेको हो नि त होइन। त्यो बेला अब जस्तो हामी नवीन भट्टराई, बबिन प्रधानको कुरा गर्न सक्छौँ, मोहन भूषालको कुरा गर्न सक्छौँ, निमा रुम्बा पनि पछि सोलोमा आयो होइन।
हो,
तपाईँ आफूले पनि सोलोमा आउँदा पनि तपाईँलाई गाह्रो थिएन, किनभने तपाईँ आफै कम्पोजर, लिरिसिस्ट सबै आफैले गरिरहेको अवस्थामा तपाईँ म सोलो जानुपर्छ भनेर चाहिँ नसोचेर किन मैले ब्यान्ड चाहिँ फर्म गर्नुपर्छ भनेर तपाईँलाई सोचाइ आयो, जबकि तपाईँसँग ब्यान्ड मेम्बर पनि थिएन।
मलाई त्यो एउटा चिज मलाई अहिले पनि आफैलाई पनि अचम्म लागिरहेछ, मैले किन गरिनँ।
ओके
मलाई सायद टिमवर्क अलिक बढी मनपर्ने भएर पनि होला कि।
ओके
त्यो टाइममा जस्तो अब धेरै थियो, धीरज राईको ब्यान्ड थियो मलाई होइन, the piece, the rhythm, अब दिपक बज्राचार्यको ब्यान्ड थियो छुट्टै होइन।
थियो,
सबै ब्यान्डबाट चाहिँ एउटा एल्बम निस्क्यो, दोस्रो गीत निस्किने बेलामा ब्यान्डबाट छुटिसकेकाहरू थियो कि।
हुन्थ्यो,
अनि त्यो एउटा ट्रेजेडी मेरो मबाट चाहिँ नहोस् भन्ने मलाई लाग्थ्यो।
ओके
अनि मैले त्यो भएर पनि सकेसम्म मैले सुरुको एल्बममा त अझ भोकलिस्ट अरूलाई नै बनाउनु पर्छ, म बन्दिनँ, म एज अ राइटर, कम्पोजर होइन, लिड गिटारिस्ट त्यसमा सीमित हुन्छु, बरु म एक दुईवटा गीत गाउँला तर मेन गीत चाहिँ अरूले गाइदिए हुन्थ्यो भन्नेमा पनि थिएँ म। अझ म चाहिँ ब्यान्डै बोक्नुपर्छ, सोलो सिङ्गर चाहिँ नहौँ होला।
यो भोकलप्रतिको कन्फिडेन्स नभएर अथवा
त्यो किन होइन, त्यो सायद मेरो भोकल्स त्यति राम्रो पनि थिएन होला सायद पहिला, कन्फिडेन्ट नभए चाहिँ होइन, मेम्बरहरू मध्येमा अलि राम्रो मै गाउँथेँ फेरि गाउन चाहिँ है।
ओके होइन, ओके
तर पनि मलाई चाहिँ त्यो साथीहरूको माया, ब्यान्ड मेम्बरको माया, त्यसले गर्दाखेरि अनि पहिलो गीत गाउँदा पनि यो आकाशैमा चिलुडे फनन गीत खासमा मैले मेरो ड्रमरलाई गाउनु दिन लागेको थिएँ, निर्मललाई गाउनु, निर्मल फैजुलाई गीत भाग लाउँदाखेरि यो चाहिँ तिमीले गाउने है भनेपछि स्टुडियोमा पुगिसकेपछि ऊ अलिक नर्भस भयो कि।
निर्मल भएपछि
अनि त्यसो भएदेखि ल ठिकै छ यसरी गाउने हो भनेर छिर्या हो म स्टुडियोमा।
ओके तपाईँको ओके भयो अरे।
अगाडिको लाइन आकाशैमा चिलुड्यो फलाना गाएँ नि, यसरी गाउने हो भनेपछि मेरो साथी दिपेश थियो प्रधान, उसले यो टुक्रा टुक्रा गाउँदा झन् राम्रो सुन्यो त होइन, तिमीले अघि एक लाइन गायो अर्कोले एक लाइन गाउँदाखेरि त्यो पो राम्रो सुन्यो त, नयाँ प्रयोग पनि भनेपछि मैले पनि दिमागमा त्यो आयो हुन्छ यसै गरौँ।
साथीभाइ सबै मिक्स गरौँ अब।
अनि मलाई के भयो भने यसले अझ ब्यान्ड बलियो हुन्छ, सोलो सिङ्गरले मात्रै एउटाले मात्रै गाउनुभन्दा यसो गर्दाखेरि चाहिँ ब्यान्ड पछिसम्म टिक्छ है भन्ने त्यो समयमा लाग्यो। अहिले आएर चाहिँ के लाग्छ भने त्यो नगरायो भने हुन्थ्यो रहेछ, त्यसले अलिकति क्वालिटीलाई चाहिँ मिनिमाइज गरिदियो, साउन्ड क्वालिटी चाहिँ।
ओके
अब जस्तो भोकल धेरै भोकलहरू हुँदाखेरि हजुर कतिको अब नराम्रो भोकल पनि राखियो हामीले, किनकि ब्यान्डमा त जसरी नै एडजस्ट गराउने भन्ने थियो।
फरक फरक भयो, कसैको भोकल ठिकै थियो होइन, राख्यो थियो,
अहिले आउँदा चाहिँ लाग्छ होइन एक्लैले गाएको भए पनि हुने रहेछ,
पछुतो लाग्छ।
कता कता कहिलेकाहीँ लाग्छ।
ओके
अब धेरैलाई थाहा नहुन सक्छ, ब्यान्ड 2052 नेपाली विक्रम सम्वतमा इस्टाब्लिस भएको, त्यस पछाडि 54 भने 1998तिर पहिलो एल्बम निस्क्यो।
आयो
लगभग 8 वर्ष जति हामीले ब्यान्डमा कन्टिन्यू अगाडि बढ्यौँ।
गऱ्यो।
62-63 साल पछाडि ग्लुमी गाइजले चाहिँ म्युजिकबाट सदाको लागि बिदा लिएको। यो कुरा धेरैलाई थाहा छैन, धेरैलाई थाहा नै छैन।
ए ओके, आहा आहा, ब्यान्डको रूपमा चाहिँ
Band plus as a singer, as a musician कुनै पनि त्यो अब फ्रस्ट्रेसन पनि होला।
कारण के थियो त? तपाईँले त्यस्तो फ्रस्ट्रेसनै मान्ने अवस्था त थिएन नि, गीत त राम्रो गीत आएको थियो त।
होइन होइन, गीत एकदमै राम्रो थियो हाम्रो लास्ट एल्बमको गीत पनि एकदमै राम्रो थियो त्यो टाइम जुन 62 63मा होइन, त्यो चाहिँ 58को हो।
दार्जिलिङको रेलवेमा 58को। ओके, पिरतीको तालमा अहिले पनि।
पिरतीको तालमा, मायाको डोरीले, यो गीतहरू हाम्रो त्यो अन्तिम एल्बम भनेर निकालेको एल्बम हो त्यो।
आहा ओके
यसपछि हामी म्युजिकमा आबद्ध हुँदैनौँ नै भनेको थियौँ।
ए ओके, आहा
अनि त्यस पछाडि लगभग लगभग 7 वर्ष जस्तो कुनै पनि स्टेज प्रोग्राममा गइनँ म।
आहा, गरिएन ग्लुमी गाइजले, हरि कर्माचार्यले गरिएन।
कुनै पनि स्टेज सोमा पनि गएको छैनौँ, त्यस पछाडि कुनै इन्टरभ्यूमा पनि गइएन, कुनै एल्बम पनि निकालिएन। अनि अफरहरू थियो त्यो बेलामा, किनकि त्यो लास्ट एल्बम पनि सुपर हिट भएको थियो।
निकालिएन भएको थियो, हो
अनि तिमीको त्यही गीतहरू अहिले टिकटकमा हिट छ होइन, पिरतीको तालमा अहिले पनि त्यो लगभग 17-18 वर्ष त भयो त्यो गीत पनि, मायाको डोरीले, यो गीतहरू अझै पनि हिट छ।
हिट छ, भइसक्यो भइसक्यो।
तर त्यो समयमा चाहिँ एक प्रकारको म्युजिकबाट अलिकति
कारण कस्तो खालको फ्रस्ट्रेसन?
कारण यस्तो पनि भयो,
यो कमाइ नभएर फ्रस्ट्रेसन हो अथवा साथीभाइको इगो अथवा टुक्रिने हिसाबले फ्रस्ट्रेसन भयो, अथवा बिस्तारै फेज आउट हुँदै गयो, पपमा अलिकति गाह्रो हुँदै भएर ब्यान्ड पनि प्रब्लम आउनु थाल्यो, त्यो भएर हो के थियो कारण?
ब्यान्डको उसमा प्रब्लम थिएन हामीलाई, तर भयो के भने हाम्रो एरिया जुन छ त्यसमा एउटा चाहिँ स्पष्ट रूपमा भन्नुपर्दा सपोर्टको कमी होइन।
थिएन। ओके ओके
कतिपय ब्यान्ड त्यो बेलादेखि अहिलेसम्म चलिरहेछ, तर त्यो ब्यान्डलाई चाहिँ सपोर्ट गर्ने कुनै संस्था, कुनै इभेन्टहरू चाहिँ थियो भने हामीसँग त्यो चिजहरू थिएन र कमाइकै सिलसिलामा हो।
भएन भएन। ओके
अब भनौँ न, म 2047-48 सालदेखि म्युजिकमा लागेँ, 52 सालमा त ब्यान्ड स्टार्ट नगरेर 54 सालदेखि चाहिँ एल्बम गरेर प्रत्येक वर्ष एल्बम निस्किन्थ्यो, गीत सबै हिट छ।
एल्बमै आयो,
हेर्नुहोस्, 54 सालमा 55 सालमा ड्रिजल निस्क्यो, ऐसेलीको पात हिट थियो। 56 सालमा टाटा गाडीमा निस्क्यो, टाटा गाडी हिट छ। 58 सालमा दार्जिलिङको रेल निस्क्यो, दार्जिलिङ रेल पनि हिट छ। इभन मैले मेरो ब्यान्डको अरू अरू ब्यान्डको साथीहरूलाई, त्यो समकालीन ब्यान्ड भनौँ, त्यो बेलाको मङ्गोलियन हार्ट, मध्याह्न, अलि सानो भाइहरूको band doctor pilot, sky band, सबैलाई लिएर, ओखिलीलाई लिएर मैले मेरै क्रिएसन गाउन दिएर पनि एल्बम निकालेको छु।
कलेक्सन, ओके
कलेक्सन नेमलेस भन्ने एल्बम, त्यो गीत, त्यो एल्बमको धेरै गीत, सबै गीत हिट छ। जस्तो मङ्गोलियन हार्ट राजु लामाले गाएको म माया लाउँदिन हो भुल्न नि सक्दिन, यो गीतहरू पनि हिट छ। गीत हिटमा हिट हुँदैछ तर इन्कम भएन,
इन्कम भएन, ओके
किनकि अहिले जस्तो अब प्लेटफर्म युट्युबको भनौँ, यो टिकटकको थिएन।
थिएन,
अनि अर्को कुरा एल्बमको सेल्स घट्ने क्रममा थियो, पाइरेसी बढ्ने क्रममा थियो एकदमै।
ओके पाइरेसी भयो, फेरि सिडीले बिस्तारै कभर गरिरहेको थियो।
होइन, सिडी बिक्री हुन्थ्यो हाम्रो, त्यो अन्तिम एल्बमको नि सिडी म्याक्सिमम् बिक्री भयो, तर पाइरेसी म्याक्सिमम् हुन थाल्यो।
ए ओके
अनि स्टेज सो भएन, किनकि देशको वातावरण पनि त्यस्तै थियो।
ओके बिग्रिँदै गयो,
60, 61, 62, 63, 64 आन्दोलन, जनयुद्ध भने फेरि त्यसले गर्दाखेरि पनि धेरै कुराहरूमा चाहिँ ब्रेक लाग्दै गयो। अनि उमेर पनि त हुँदै गयो नि, 18, 20, 22, 25मासम्म त ए छोरा अल्लारे छ भन्ने हुन्छ नि।
भन्ने हुन्थ्यो।
अब 28, 30 भइसक्यो पछाडि बाबु तैँले कमाउँदैनस् होइन, घरमा श्रीमती छ, अनि हजुर सधैँ गीतै मात्र गाउने, यसो कमाइ धमाइतिर पनि लागौँ न। सेम कहानी ब्यान्डको सबै साथीहरूको परिवारमा हुँदै गयो कि।
ओके भयो,
त्यसो भएपछि एक प्रकारको फ्रस्ट्रेसन सुरु भयो।
फ्रस्ट्रेसन भयो।
30 साल पछाडि
त्यो फ्रस्ट्रेसनको कारणले गर्दा गीत गाउन नसक्ने अवस्था पनि पुग्यो।
गाउन त सकिन्थ्यो, झन्झन माझिँदै थियो होइन।
तर पनि भनौँ एज अ अब सिङ्गर ग्रुपमा पब्लिकमा चाहिँ ल्याइएन,
आफूले आफैलाई नै अब चाहिँ पनिसमेन्ट दिनुपर्छ भनेर आफूले आफूलाई सजायको स्वरूप के त भन्दा
सजाइदिन थालियो। सही थियो त्यो सजाय, सही थियो, गलत रहेछ।
गलत रहेछ।
ओके
पछि रियलाइज भयो, मैले 6 वर्ष 7 वर्ष चाहिँ स्टेजमा गइनँ, कहीँ पनि गइनँ।
गएन,
पछाडि चाहिँ यसो गरेँ, होइन यो भित्रको त आत्मा त मार्नु हुँदैन, सबै चिज मार्न, इच्छा मार्न मिल्छ, आत्मा मार्न हुँदैन भन्ने लागेर मैले कमब्याक गरेँ।
ओके
साथीहरूलाई भने, साथीहरूले चाहिँ टोटल्ली उहाँहरूले चाहिँ सक्नु भएन।
आउँदिन नै भन्नुभयो,
उहाँहरूले इच्छा त गर्नुभयो होइन, गर्नु त पर्ने हो, तर मेरो यस्तो काम छ, यस्तो काम भनेपछि किनकि त्यो बानी छुटिसकेको रहेछ भनेपछि म एक्लै भएँ त्यस पछाडि।
तर सबै सिद्धियो। त्यसपछिदेखि चाहिँ ग्लुमी गाइज नाम राखियो, नाम मात्र ग्लुमी गाइज बन्यो, हरि कर्माचार्य आफै भयो होइन।
एकदम हजुर।
ओके, अब एउटा गीत सुन्न मन लाग्यो मलाई। यहाँले जुन अन्तिम एल्बमको भन्नुभयो पिरतीको तालमा मायाको डोरीले, जुन चाहिँ भए पनि आज दर्शकलाई, किनभने गीत झुन्डिरहेको छ, टिकटकमा अहिले पनि हिट छ, आज पनि ग्लुमी गाइज मलाई त थाहा थिएन, म आफै मिडियामा भएको ग्लुमी गाइज त्यसरी चाहिँ ब्यान्डै डिजल्भ भएको रहेछ, मलाई पनि थाहा थिएन होइन। गीत सुनौँ न।
पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल, लप्पन छप्पन जान्दिन झुटो माया लाउँदिन, लप्पन छप्पन जान्दिन झुटो माया लाउँदिन, चोखो माया लगाइदेऊ गोरी नत्र मान्दिन, चोखो माया लगाइदेऊ गोरी नत्र मान्दिन।
कन्टिन्यू गरिहाल्छु ल म यसलाई, मायाको डोरी नै सुन्नु मन लाग्यो आज।
हस् हुन्छ। मायाको डोरीले तिमीलाई बाँधौला, टुङ्नाको धुनैले मोहानीलाई देउला, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई। हो यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई।
यस्तो यस्तो गीत ल्याउने ग्लुमी गाइज अन्ततगत बन्द भयो, फ्रस्ट्रेसन पनि देखियो, अलिअलि डिप्रेसन पनि देखियो।
हजुर हो
र अहिले हामीमा कुरा देख्दा म अमेरिकामा छु विगत केही वर्षदेखि भन्नुभयो, कारण त्यही नै थियो, त्यही डिप्रेसन त्यही फ्रस्ट्रेसनले तान्दै तान्दै हरि कर्माचार्यलाई नेपालबाट अमेरिका जान बाध्य बनाएको हो होइन?
हजुर। अमेरिका चाहिँ त्यो कारणले गइनँ म।
ओके, आहा
अमेरिका चाहिँ एक्सिडेन्टल पुगेँ हो म। मलाई भने नि मैले 63 सालदेखि 70 सालसम्म मैले गीत गाइनँ, त्यो फ्रस्ट्रेसन थियो।
थियो, ओके,
70 साल आइपुग्दा आइपुग्दै मैले गाउनुपर्छ भन्ने त्यो चाहिँ मलाई रियलाइज भयो।
आहा भएपछि फेरि गाउन चाहिँ थालियो।
मबाट गल्ती भइसकेको रहेछ भन्ने मैले थाहा पाएँ।
आहा
तर अनि यसो पनि विचार गर्छु, त्यो एरा जुन छ नि, त्यो 63देखि भनौँ 60देखि 70को दशक जुन छ नि, 10 वर्ष पप म्युजिकलाई खासै उपलब्धिमूलक पनि थिएन।
आहा त्यो पनि है, एकातिर जुन 50-60को जस्तो भएन, 60-70 त्यस्तो थिएन, थिएन थिएन दोहोरी गीतहरू।
किनकि त्यो बेलामा चाहिँ यो थिएन, 60 र 70को बिचमा चाहिँ प्रायः दोहोरी गीतहरू को चाहिँ बढी डिमान्ड हुने, भने पप गीतहरू चलेको, आधुनिक गीतहरू चलेको त्यति मलाई त्यति थाहा छैन मलाई।
आहा ओके छैन। आहा
अनि त्यो बेलामा रेस्ट गरेको राम्रो पनि भयो कि जस्तो पनि लाग्छ मलाई अहिले, किनकि त्यो बेलामा नराम्रो क्रिएसनहरू आउन सक्थ्यो, सायद म पनि बहकेर अरूको पछाडि लाग्थेँ कि, किनकि यो 10 वर्षको अगाडिको जुन फेजमा थियो कोही कसैको पछाडि लागेन, आफ्नो तरिकाले क्रिएसन गरियो, कसैलाई चाहिँ यस्तो गीत बनाउँछु भनेर बनाइएन, आफूलाई जस्तो मन लाग्यो त्यस्तो गीत बनायो भने यदि त्यसपछि कुनै गीत नचल्दिया भए ए होइन गीत त यस्तो बनाउनु पर्थ्यो कि, अथवा युट्युबको जमाना सुरु भएको थियो, युट्युबमा भाइरल कसरी हुने त्यस्तो गीत मात्र बनाउनुतिर त्यतातिर जान्थ्यो होला।
आहा सक्थ्यो, त्यो पनि हो। आहा बन्थ्यो होला सायद, एकदम एकदम।
त्यो बेला रेस्ट लिएको ठिकै पनि भयो जस्तो लाग्छ।
आहा
पछाडि 70 पछि कम ब्याक गरेँ, खुसी छु अहिले म त्यसमा।
अहिले खुसी हुनुहुन्छ? अहिले कमब्याक भएकोमा चाहिँ खुसी हुनुहुन्छ? हरि कर्माचार्यले फेरि गीत गाउन थाल्यो भने खुसी हुनुहुन्छ कि अमेरिका गएर बस्नु पाएको छु त्यसमा चाहिँ खुसी हुनुहुन्छ?
अमेरिका जाँदा खुसी छैन
छैन। अमेरिका जानुको कारण के थियो हरिजी?
भयो यस्तो। यसलाई म अलि अगाडिबाट जान्छु, अझै पनि आर्थिक पाटै आउँछ।
प्लिज। आहा
म 70 पछाडि फेरि म्युजिकमा लागेँ, स्टेज सोहरू गरेँ, गीतहरू पनि रेकर्ड गरेँ, गर्दै गएँ।
लागे। आहा ओके
जति स्ट्रगल मैले 50देखि 60मा गरेँ त्योभन्दा मैले 5 गुणा बढी गरेँ होला 70देखि 80को लागि।
गरे 80को बिचमा। ओके आहा आहा थिएन।
किनकि म सिङ्गल भएँ त्यस पछाडि, ब्यान्ड थिएन मसँग, एक्लैले गरेँ तर धेरै गरेँ।
आहा
फेरि ब्यान्ड त्यहाँदेखि यहाँसम्म आइपुग्नुलाई एउटा कारण त्यो मेरो पछिल्लो 10 वर्ष पनि हो मलाई लाग्छ है।
आहा ओके
किनकि यदि मैले स्टेज सोहरू नगरे भए त्यस पछाडि ब्यान्डको गीत सायद बस्दैन थियो होला, किनकि पुरानो कथा नै हुन्थ्यो।
भए आउँदैन थियो होला। ग्लुमी गाइज भन्ने एकादेशको कथा हुन्थ्यो होइन?
अब जस्तो हाम्रो टाइमको कति राम्रो आर्टिस्टहरू होइन, मलाई चित्त दुख्छ कि अहिले कहिले पनि चिन्नुहुन्न, उहाँको गीतै बज्दैन कहीँ पनि, त्यति राम्रो गीतहरू थियो होइन।
बस्दैन।
ग्लुमी गाइज नम्बर 1 कहिले पनि थिएन, नम्बर 1 2हरू अरू पनि थिए नि, उहाँहरू अहिले छायामा पर्नु भएको छ।
ओके थिएन, अरू थियो। ओके
अब मैले स्टिल अहिलेसम्म ग्लुमी गाइजको गीतहरू यहाँसम्म तानेको कारणले नै सायद दर्शकहरूले श्रोताहरूले मन पराउनु भयो, त्यो यो गीत छ है भन्ने चाहिँ उहाँहरूलाई चाहिँ त्यो सधैँ घन्टी बजिरहेको कि, त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ।
भन्ने भयो। ओके
अब अमेरिका जानुपर्ने कारण चाहिँ भए पनि फेरि के भन्दा हाम्रो सामाजिक जस्तो अहिलेको चाहिँ बनोट नेपालको परिवेश, सामान्य जागिर खाएर तपाईँले काठमाडौँमा घर बनाउँछु भनेर नसोच्दा हुन्छ। तपाईँले सामान्य जागिर खाएर सामान्य बिजनेस गरेर भनौँ म जस्तै एउटा मिडल क्लासको बिजनेसम्यान के अरे बिजनेसम्यान बनेर अथवा गीतै गाएर मैले मेरो परिवारलाई दुई साग खुवाउन सक्छु, राम्रो लुगा लगाउन सक्छु, गाडी एउटा किन्न सकौँला होइन चाहिँ किस्तामा। तर मैले काठमाडौँको अथवा बनेपा यो क्षेत्रमा चाहिँ जग्गा जोडेर घर एउटा बनाउँछु भन्यो भने त्यो हाम्रो इन्कमको औकातभन्दा बाहिरको कुरा हुन आउँछ।
बाहिर एकदम सही
अहिले हाम्रो चाहिँ के भयो भन्दाखेरि जुन सिप मूलक कमाइभन्दा पनि अरू आकाशे कमाइ भनिन्छ नि एउटा, त्यो प्रकारको कमाइ बढी भयो जस्तो लाग्छ मलाई।
भयो। ओके आहा आहा
भनिन्छ अब हामीले यो भन्न नहुने हो सायद म यो प्रोग्राममा होइन, जस्तो एउटा नेता चप्पल लाएर काठमाडौँ छिर्यारे भन्छ, 5 वर्षमा उसको ठुलो बिल्डिङ बनिसकेका हुन्छ, अनि एउटा जागिरे हुन्छ चाहिँ एउटा प्रशासनमा जागिर खाएको कोही मान्छे हुन्छ, उसको तलब 35-36 हजार 40 हजार 50 हजार हुन्छ होला, उसले 5 वर्षमा काठमाडौँमा कसरी घर बनाउँछ?
सही। आहा आहा
सम्भावना छ र छैन नि। यो असम्भव कुराहरू नेपालमा हाबी भएको छ धेरै।
त्यो कारणले पीडित को भयो भन्दा हामी जस्ता कलाकार, हामी जस्ता सामान्य मिडल क्लासका व्यक्तिहरू भइसके पछाडि आफूले आफूलाई त्यो लेभलमा पुर्याउनको लागि पनि यो सामाजिक उसमा चाहिँ स्टिल राख्नको लागि पनि मैले पनि अर्को एउटा कमाइको माध्यम चाहिँ खोज्नुपर्ने जस्तो भयो। त्यसै क्रममा मेरो छोरी अमेरिका हुनुहुन्थ्यो, उहाँले घुम्न बोलाउनु भयो होइन, भिजिट भिसामा घुम्न गएँ म, छोरी हजुर
छोरीले। ओके,
घुम्न गएँ। घुम्न जाँदाखेरि त्यहाँ साथीहरू अरू भेट भयो होइन।
देखियो।
म विशेष नाम नछुटाइकन लिन चाहन्छु, मेरो एकजना साथी सर हुनुहुन्छ होइन, अब अमेरिकामा बोस्टनमा बस्नुहुन्छ उहाँ, नेपाली म्युजिसियन आर्टिस्टलाई धेरै माया गर्ने मान्छे रञ्जन बुढाथोकी, राम्रो बाँसुरी बजाउनुहुन्छ उहाँले।
ओके,
उहाँले सल्लाह दिनुभयो कि तपाईँ यहाँ आइसक्नु भएपछि होइन
अब किन फर्किने?
तपाईँले यहाँ एप्लाई गर्नुहोस् होइन, यतै बस्ने ऊ मिलाउनुहोस्, तपाईँको यति राम्रो चाहिँ ब्याकग्राउन्ड छ, तपाईँ चाहिँ एक्स्ट्रा अर्डिनरी होइन, तपाईँ सिङ्गरको रूपमा चाहिँ ग्रिन कार्डलाई एप्लाई गर्नुहोस् न, तपाईँलाई जतिन्जेल बस्नु मन लाग्छ बस्नुहोस्, नभए नेपाल फर्कनुहोस्, प्रब्लम के छ तपाईँलाई, प्रब्लम हुन्न भनेपछि उहाँको कुरा मलाई यति जायज लाग्यो नि होइन।
एप्लाई गर्नुहोस्, बस्नुहोस्, होइन भने फर्किनुहोस्। ओके,
मैले अनि यसो सोचेँ त्यो बेलामा त्यहाँ आएपछि मलाई नि के लाग्यो, ए यो मलाई चाहिँ यो मैले यत्रो जुन कर्म गरेँ होइन त्यसको फल त दिनु खोजेँ होइन भनेपछि ए हो नि है यो चिज त, भनेपछि यो कमाइको हिसाबले त नेपालभन्दा अमेरिकामा कमाइ त धेरै गुणा बढी हुन्छ होइन, भनेपछि ठिक छ भन्ने हिसाबले मैले एप्लाई गरेँ, एप्रुभ पनि भयो, अनि गएँ।
त्यो बेलाको फ्रस्ट्रेसन त्यहाँ आयो। राम्रो छ। ओके, आयो, अहिले खुसी हुनुहुन्छ।
अब कमाइको हिसाबले उता खुसी छु म होइन,
म्युजिक फिल्ड कतिको मिस भयो?
सुखी छु उता होइन, यहाँ आउँदा खुसी हुन्छु, आनन्दित हुन्छु यहाँ आउँदा।
सुखी छु। ओके, भनेपछि अमेरिकाको सुखीले तपाईँलाई आनन्द दिइरहेको छ कि नेपाल आउँदाको खुसीले चाहिँ बढी आनन्द दिइरहेको छ?
एक महिना बस्छु भनेर आएको मान्छे 2 महिना भइसक्यो, अब आफै बुझ्नुहोस् होइन, कता कता आनन्दित हुन्छ, कता सुखी हुन्छ, कता खुसी हुन्छ, अझै त 1-2 महिना बस्छु भन्ने।
भइसक्यो। ओके, त्यो पनि है बस्नुहुन्छ होइन। यति बेला जोसँग मैले कुराकानी गरिरहेको छु नि, हरि कर्माचार्य, मैले सुरुमा त ग्लुमी गाइजलाई जोडेँ, हरि कर्माचार्यलाई जोडेँ, म अब अलिकति फरक किसिमले जोड्न चाहेँ। यति बेला मैले हरिसँग कुरा गर्दाखेरि अमेरिकाको स्थायीवासी हरि कर्माचार्य जो यति बेला अमेरिकन हो, यसरी कुरा गरिरहेको छु अथवा नेपाली नागरिकता बोकेकै हरि कर्माचार्यसँग चाहिँ मैले कुरा गरिरहेको छु?
म एकदम विशुद्ध नेपाली नागरिकता बोकेको राष्ट्रवादी, राष्ट्रलाई धेरै माया गर्ने मान्छे, धेरैले नपत्याउनु होला, म यति राष्ट्रवादी मान्छे नि इङ्ग्लिस बोल्दिन्थेँ म।
ओके, ओके,
त्यसले गर्दा म अहिले अमेरिका गएपछि मलाई अलिकति गाह्रो भयो होइन, किनकि मलाई के लाग्थेन राष्ट्रवादी मान्छे नेपाली बोल्नुपर्छ, मेरो नेपाली एकदम राम्रो छ,
गाह्रो चाहिँ भयो। भनेपछि आज नागरिकता पनि तपाईँले त्याग्नु भएको छैन, नेपाली पासपोर्टै त्यहाँ PR green card मात्रै तपाईँले लिइराख्नु भएको छ।
छैन त्याग्दिनँ, एकदम Nepali passport green card holder हो म होइन, 10 वर्षको लागि ग्रिन कार्ड मसँग छ, त्यसपछि मैले रिन्यू गर्न चाहेँ भने गर्न सक्छु, नत्र म गर्दिनँ पनि
ओके, गर्न सक्छु। के छ त प्लान अब? अब पनि 10 वर्षपछिको ग्रिन कार्ड फेरि रिन्यू गरेर उतै बस्छु भन्ने प्लान छ अथवा होइन म नेपाली हो, राष्ट्रवादी नेपाली हो, म नेपाल फर्किनुपर्छ, नेपालमा केही गर्नुपर्छ भन्ने छ अब?
होइन, गर्नुपर्छ, आफ्नै ठाउँमा गर्नुपर्छ।
ओके,
किनभने हामी जस्तै मान्छेहरू पलायन हुनाले गर्दाखेरि पनि देश चाहिँ अलिकति रिक्त भएको कि जस्तो लाग्छ।
आहा आहा आहा, ओके, आहा,
जस्तो भनौँ अमेरिका गएँ नि, मलाई के लाग्यो भने नेपालको नाम चलेको 75% कलाकार त त्यहीँ भेटेँ मैले होइन, सम्पूर्ण कि धेरै भेटेँ त्यहाँ मैले होइन, सबै उता छन्, नेपालमा को छ त?
त्यही छ, सही हो नि,
सबै कहानी एउटै है। मेरो कहानी यहाँहरूले सुन्नुभयो नि, उहाँहरूको कहानी त्यही हो, रहरले जानुभएको होइन, कोही पनि रहरले जानुभएको होइन, रहरले बस्नु भएको छ।
त्यही नै। म्युजिक फिल्ड कतिको मिस भयो? त्यहाँ स्ट्रगल गर्नुभयो होला होइन, एउटा संसारमा बाँचिरहेको मान्छे अर्को संसारमा जाँदा गाह्रो पनि भयो होला, कतिको गाह्रो भयो त?
मलाई गाह्रो भएन, अरूलाई धेरै गाह्रो भएको छ।
भएन, गाह्रो भयो। ओके,
किनकि म अहिले पनि कुरा गर्छु, अब शिव विकजीहरू होइन, डान्स डाइरेक्टर नेपालमा यत्रो वर्ष चाहिँ होइन चाहिँ कोरियोग्राफर काम गरेर जानुभएकोहरू अहिले उहाँ स्ट्रगल फेजमै हुनुहुन्छ उहाँहरू।
हुनुहुन्छ। ओके,
मलाई चाहिँ म भाग्यमानी ठान्छु यस अर्थमा, मलाई जान साथ मेरै समकालीन चाहिँ मेसेन्जर ब्यान्डको भोकलिस्ट हुनुहुन्थ्यो राजेश हमाल, सिङ्गर, अमेरिकामा हुनुहुन्छ।
राजेश हमाल अहिले अमेरिकामा हुनुहुन्छ।
उहाँले तुरुन्तै मलाई क्लिक गर्नुभयो, इभेन्ट गर्नुहुन्छ होइन, ओहो हरिजी तपाईँ यहाँ प्रोग्राममा गर्नुपर्छ यार। मलाई प्रोग्रामको खाँचो भएन। त्यस पछाडि मैले प्रोग्राम गइनँ चाहिँ बरु होइन, म यता इस्ट पार्टमा बस्छु, बोस्टनमा बस्छु, म क्यालिफोर्नियाबाट प्रोग्राम आउँछ, प्लेन चढेर जानुपर्छ, 11 घन्टाको चाहिँ सफर हुन्छ, अनि 11 घन्टा प्लेन चढ्नुभन्दा म नेपाल आउँछु जस्तो लाग्छ कि 16 घन्टा त नेपाल आइपुग्छु म बरु, किन 11 घन्टा प्लेन चढ्नु, उहाँ जानु भने जाँदिनँ, त्यति टाढा गएको छैन।
ओके, आइपुग्छ।
तर प्रोग्रामको लागि चाहिँ यसरी साथीहरू जुट्यो, राजेश हमालले धेरै सहयोग गर्यो मलाई होइन। त्यसै गरिकन अब भनौँ कामको लागि नै भन्दाखेरि मैले अघि पनि नाम लिएँ रञ्जन बुढाथोकीज्यू, उहाँले तुरुन्तै मलाई अब म काम कहिले गरिनँ नेपालमा साँच्चै भन्नुपर्दा होइन, गीत गाएँ, गीत लेखेँ, मैले जानेको काम त्यो हो नि, एकदम ठिक होइन, बाबाआमालाई ठगेर खायो भन्दा नि हुन्छ।
ओके, बाबाआमालाई ठगेरै खाएको हो नि। हो नि।
तर त्यहाँ पुगेपछि मैले काम सिकेँ, उहाँले सिकाउनु।
काम गर्नु पर्यो। पहिलोचोटि के काम गर्नुभएको थियो हरिजी तपाईँले?
म रेस्टुरेन्टमा गएँ, सिधै रेस्टुरेन्टमा गएँ।
रेस्टुरेन्ट।
त्योभन्दा नि पहिला अझ म एकजना इन्डियनको चाहिँ ग्यास स्टेसनमा गएँ।
ओके।
मलाई के फिल भयो भने यसले मलाई अब त्यो छ नि फिल्मतिर नेपालीहरूलाई देखाउँछ नि, गोर्खेको काम गर्न लाउने भयो। मलाई ला कस्तो ठाउँमा आएछु म होइन, उसको काम सुन्दाखेरि मलाई त्यो फिल भयो, यसले मलाई अब गोर्खेवाला काम लाउने भयो।
बर्बाद।
साबजी भनेर त्यो फिल्ममा चाहिँ हाम्रो भाषा पनि बिगारेर त्यो देखाइरहेको हुन्छ नि हिन्दी फिल्ममा, त्यो टाइपको काम लगाउने भयो।
देखाउँ।
यहाँबाट कसरी उम्किने होला, म गइनँ काम गर्न, त्यहाँ गइनँ।
ओके।
तर अब लक्किली भनौँ मेरो होइन गुड लक, रञ्जन बुढाथोकीजी भेट भइसकेपछि उहाँले आफ्नो रेस्टुरेन्ट छ, नेपाली रेस्टुरेन्ट उहाँको, विथ म्युजिक हुने होइन, म्युजिक नाइट भएको त्यो रेस्टुरेन्टमा ल्याएर मैले उहाँलाई अझ के भनेको थिएँ, मलाई किचनतिर काम दिनु न, मलाई आउँदैन काम के पनि, यसो प्याज स्याज काट्ने, मुला सुला काट्ने, आलु काट्ने होइन, म सिक्छु भने उहाँले मलाई ए कहाँ त्यस्तो हुन्छ, तपाईँ जतिको व्यक्तित्व कहाँ त्यस्तो हुन्छ, म्यानेजर भनेर बस्ने हो यहाँ, तपाईँ 2 महिना सिक्नुहोस् न, तपाईँ पक्का म्यानेजर हुनुहुन्छ, तपाईँको पर्सनालिटीले त्यो दिन्छ भनेपछि मैले गएँ, सिकाउनु भयो उहाँले होइन।
ओके। ओके। वाउ। छ। ओके।
सिकाइसकेपछि लगभग 1 महिनामा उहाँले मलाई आजबाट हजुरले चाहिँ कालो ड्रेस नलाउने, हजुरको मनपसन्द ड्रेस लाउनुहोस् भनेको मतलब हजुर म्यानेजर हुनुभयो, बाँकीले कालो ड्रेस लाउँछन् होइन, स्टाफ भयो बाँकी इम्प्लोइज भयो भने म म्यानेजरको रूपमा मैले 1.5 वर्ष उहाँकोमा काम गरेँ।
आयो म्यानेजर। ओके।
यो अर्थमा म चाहिँ एकदम लकी हो मान्छु।
लकी। ओके।
धेरैले भन्छ मेरो कार्ड पनि एकदम फास्ट आयो अरूको दाँजोमा, मसँगै मभन्दा 1-1.5 वर्ष अगाडि एप्लाई गरेकोहरू र मेरो सँगै आयो भनेपछि म यति फास्ट भयो मेरो कामहरू। त्यो अर्थमा चाहिँ अमेरिकाको बसाइ मेरो लागि सुखद भयो।
अहिले चाहिँ के गर्नुहुन्छ अमेरिकामा? आफ्नै बिजनेस?
म अब चाहिँ बिदा लिएर आएको छु, गएपछि आफ्नै एउटा बिजनेस सुरु गरौँ भन्ने प्लानमा छु।
ओके। के प्लानिङ त्यस्तो केही छ, यो बिजनेस गर्छु अब भनेर?
दुई तिनवटा अप्सनहरू छ मसँग, त्यसमा चाहिँ अब म सायद स्टेट चेन्ज गरेर यता न्यू ह्याम्पसायरतिर पनि आउन सक्छु।
छन्। ओके। ओके।
त्यो हिसाबले ठ्याक्कै सोचिसकेको छैन।
छैन,
बोस्टनबाट म्यान्चेस्टर सिफ्ट हुने पनि कुरा छ, प्लान छ मेरो।
प्लान छ होइन। अब अहिले फ्यामिली, भाउजूहरू, वाइफ सबै उतै अथवा
अहिले त सँगै छ मसँग त, अब छोरी उतै छ, अब सँगै जान्छौँ हामी फेरि उतै।
छ? भने अमेरिका जानुभएको चाहिँ कति वर्ष भयो
म 2.5 वर्ष मात्रै हो, 2 वर्षदेखि उतै बसिरहेको छु भनौँ, 2 वर्ष पछाडि आएको चाहिँ।
भने? चाहिँ 2 वर्ष पछाडि चाहिँ यता आउनुभएको छ होइन?
हजुर,
केही परिवर्तन अहिले पाउनुभयो त अमेरिकाबाट फर्किएपछि 2 वर्षपछि आउँदा पनि?
नेपालमा त परिवर्तन त मैले पाइनँ, खासै पाइनँ, बरु अलिकति अझै अवस्था अलि नाजुक भएको जस्तो लाग्यो मलाई त है।
होइन। ओके। ओके।
अलि धेरै क्षेत्रहरूमा
सामाजिक रूपमा नाजुक देखियो अथवा राजनीतिक रूपमा अथवा आर्थिक रूपमा?
सम्पूर्ण पाटो एउटै मात्र कुरा होइन, हामी हाम्रो व्यक्तित्वको कुराहरू गर्दाखेरि पनि हामी आफै पनि अलिक करप्ट भयौँ जस्तो लाग्छ, हामी अलिकति अनुशासनहीन बढी भयो जस्तो लाग्छ हामीलाई, हामी अलि बढी हल्लाको पछाडिहरू लाग्न थाल्यौँ जस्तो लाग्छ।
ओके। ओके।
त्यो क्रम अहिलेदेखि होइन, 30औँ वर्षदेखिको हो, तर अहिले हामी एकदम छ नि सगरमाथाको टुप्पोमा पुगे जस्तो लाग्छ, हामी अनुशासनहीन
ओके। हुन त अब तपाईँले के भन्नुभयो भने फेरि नेपाल आउँछु भन्ने एउटा भावना पनि देखाउनु भयो। एकातिर नेपाल आउँछु भन्ने फिल भइरहेको छ, कुनै समय फर्किन्छु रे भन्नुभएको छ। नेपालको अवस्था न सामाजिक रूपमा हाम्रो राम्रो भएको छ, आर्थिक रूपमा न, अब यस्तो लाग्दैन होइन मैले नेपाल आउँछु भनेर नै प्लान छ, तर पनि अहिलेको अवस्था देख्दा खासै आइहाल्ने अवस्था छैन भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
होइन, यही अवस्था पनि ठिक जस्तो लाग्छ क्या। फेरि यसमा भिज्दै आएको हो नि त हामी, यो अवस्था पनि मिस हुन्छ क्या।
ए आहा,
अनि एउटै अवस्था सधैँ बस्दैन होला मेरो विचारमा, किनभने परिवर्तन भइरहन्छ नि। अब कति वर्ष, 100 कति वर्ष चाहिँ राणा शासन भएको थियो अरे, त्यस पछाडि पञ्चायती व्यवस्था भयो, त्यसपछि बहुदल आयो, गणतन्त्र आयो भने जस्तो सायद नेताहरू पनि परिवर्तन हुन्छ होला, प्रशासनमा पनि केही चिज चेन्जेसहरू आउँछ होला।
हामी आशावादी हौँ न, निराशावादी किन हुने होइन?
अनि छिमेकी राष्ट्रको हामीले बिहार भन्ने प्रान्त हेर्दा भइहाल्छ नि होइन, बिहार 30 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ, नेपाल चाहिँ किन सुध्रिँदैन र होइन?
आहा,
नेपाल पनि अवश्य सुध्रिन्छ। अब एउटा सुधार्ने राष्ट्रवादी एउटा नेताको खाँचो त होला नि होइन, कोही आउला नि त
आशा गरौँ राष्ट्रवादी आउला, कोही न कोही आउला।
होइन, आएन भने अब
पशुपतिनाथको देश, पशुपतिनाथ कसैलाई पठाइदिनु होला नि है।
यदि आएन भने राज्य हामीहरू मिलेर भए पनि गर्नुपर्ने हुन्छ त्यो अवस्था।
बालनजी हुनुहुन्छ, लागिराख्नु भएको छ, थुप्रै नेताहरू हुनुहुन्छ होइन। एकदमै रमाइलो कुराकानी भयो हरिजी, धेरै पछि भेट भयो, कुराकानी पनि भयो। अब हामी एउटा गेम खेलौँ ल। आज हरिजी आउँदा आउँदै मैले नयाँ गेम, आजबाट नयाँ सेगमेन्ट पनि थपेको छु होइन।
हजुर
यो सेगमेन्टमा चाहिँ कस्तो हुन्छ भने हामीले त्यहाँ जो जस्तो पिक्चर देखिए पनि त्यो पिक्चरले कुनै पनि ठाउँ कुनैले नाम बताउँछ, अब यहाँले गेस गर्नुपर्छ है त।
हजुर, हस्, प्रयास गर्छु।
60 सेकेन्डको समय, 1 मिनटको समय है त।
हस्,
ल भन्नुहोस् के होला, नाम हो यो?
विपिन।
विपिन।
हजुर, हो, कन्फर्म।
स्योर हो? एकदम सही जवाब, बी अनि पिन होइन।
हजुर, हस्, प्लिज।
म अर्को क्वेसन राखेँ है त।
के होला? गेस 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 भन्दै पनि गर्नु न, मजा हुन्छ नि।
B4 4
B4, B4 त अब नाम त नहोला।
होइन?
अरू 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 गेस गेस। अगाडि के हो भन्नु त? 35 सेकेन्ड बाँकी छ। अगाडि के हो?
अगाडिको माउरी हो होइन?
मौरी हो। पछाडिको
4 हो त्यो।
4 हो। आहा, 29 सेकेन्ड बाँकी छ। दर्शकहरू पनि गेस गर्दै गर्नुहोस् है।
यो चाहिँ अलिक गाह्रै लाग्यो मलाई।
गाह्रै भयो, मैले भन्नुपर्छ है त।
हजुर प्लिज, मलाई एकदम गाह्रो लाग्यो।
बी मल, बिमल। ओके, अर्को क्वेसन राख्छु है त।
हजुर हजुर ठिक।
अब साँचो छ एकातिर, एकातिर फुल छ, गेस।
साँचो माया,
साँचो माया। अरू नामै राम्रो नाम भन्छ।
राम्रो नाम भन्छ।
हजुर हजुर, यसलाई कुनैमा इङ्ग्लिसबाट लिनुपर्ने होला, कुनैमा नेपालीबाट लिनुपर्ने होला, त्यो प्याटर्न हो।
हजुर
41 सेकेन्ड बाँकी छ हरिजी। म एउटा क्लु दिन्छु है त।
हस् प्लिज।
साँचोबाट की होला, अगाडिको अक्षर की हो?
कि
की की। अब पछाडि गेस गर्नुहोस्।
कि गुलाब छ, रोज, कि रोज, कि गुलाब।
की। 15 सेकेन्ड बाँकी है।
कस्तो गाह्रो हो यो। आएन, पास आएन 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 आएन।
आएन आएन आएन, तपाईँले भनेकै त्यही त हो नि, कि रोज होइन त, कि हो नि रोज।
होइन कि रोज हो र? कि रोज।
अर्को है त, अलि रमाइलोको लागि हो।
हजुर। यो ठाउँको नाम हो
ठाउँको नाम हो यो।
सिमीकोट। सिमीकोट।
एकदमै सही जवाब दिनुभएको छ। अब ठाउँको नाम, ठाउँको नाम आयो भन्दा
यो चाहिँ ठाउँको नाम। ए आयो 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 आयो। यो एकदम पुरानो पपुलर ठाउँ भोजपुर।
भोजपुर।
भोज खाइरहेको छ यता पुर।
भोज खाइरहेको छ भोजपुर।
हजुर हजुर, सजिलो रमाइलो हुँदो रहेछ।
सजिलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ यो? रमाइलो हुँदो रहेछ।
हजुर
अब मैले यहाँलाई एउटा गेम खेलाएँ, कस्तो लाग्यो यो गेम? कस्तो लाग्यो यो?
एकदम रमाइलो।
मैले पनि आज यो पहिलोचोटि गरेको, सुरु एउटा सेगमेन्ट थपेको, रमाइलो लाग्यो।
नयाँ नौलो एकदम मजाको रहेछ।
ओके, अब फेरि कुरा गरेँ। अब त हामीले फेरि हरि कर्माचार्यलाई म्युजिक फिल्डमा पाउँछौँ नि। अब गाएँ गीतहरू रेकर्ड गराउने प्लान त्यस्तो पनि छ?
हजुर पाउनुहुन्छ। छ, अब गर्दै पनि छु।
ओके, नयाँ गीत हामीले सुन्न पाउँछौँ।
अहिले यो जुन नेपाल बसाइँको क्रम थपिएकोमा चाहिँ मैले त्यो क्लिक पनि भयो, ओहो गीत पनि गरेर जाउँ त भन्ने हिसाबले मेरो पुरानै गीतहरूलाई पनि रिकभर गर्दैछु भने नयाँ गीतहरू पनि।
ओके ओके, जति पनि नयाँ गीत आउनेछन् होइन, हरि कर्माचार्यको नामबाट आउनेछ अथवा ग्लुमी गाइजकै नामबाट आउनेछ?
यो दुइटै नामबाट आउँछ, दुइटै नामबाट आउँछ।
दुइटै नामबाट। जे होस्, कुनै पनि हालतमा हरि कर्माचार्यले ग्लुमी गाइजलाई छोड्दैन होइन?
हजुर छोड्दैन छोड्दैन।
एकदमै खुसीको कुरा, जसले आफूलाई पहिचान दियो छोड्ने कुरा पनि त भएन नि होइन?
हजुर
ओके, अब अर्को गेम है त।
हस् प्लिज हस्।
मसँग केही फोटोहरू छन्, यहाँले चिन्नुपर्छ है त, हेर्नुहुन्छ त्यही भएर।
यो गाह्रो छ, यो चाहिँ गाह्रो हुन्छ एकदम। हजुर हजुर।
ओके, म यसरी लिनुहोस्, हेर्नु पाउनु नै। नेपालको एकदमै सुप्रसिद्ध हास्य कलाकार हुनुहुन्छ उहाँ फोटोमा,
एकजना
एकजना हुनुहुन्छ त्यहाँ,
जोडीवाला हो कि होइन?
जोडीवाला होला, क्लु दिएँ मैले, हरिवंश आचार्य।
हरिवंश आचार्य।
स्योर हो,
मेरो एकदमै होइन, मलाई साह्रै मनपर्ने भएकोले मैले नाम लिएँ।
मनपर्ने होइन
अनि नेपालको सुप्रसिद्ध भन्दा छ मेरो दिमागमा दुईजना मध्येमा एकजना आउँछ।
हरिवंश। फेरि यता हरिवंश आचार्य जोडी भन्ने बित्तिकै मदन दाई पनि हुनुहुन्छ, हरिदाई अथवा मदन दाई?
दुवैजना उत्तिकै प्रिय हुनुहुन्छ, दुवैजना एकदम उत्तिकै सम्मानित हुनुहुन्छ।
ओके,
मदन कृष्ण हरिवंश मह भनेपछि मदन दाई होला, म अगाडि स्योर।
मदन दाई, म चाहिँ आएँ स्योर। हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब दोस्रो क्वेसन यहाँको लागि, उहाँ अहिलेका चलेका पप गायक हुनुहुन्छ, फिल्ममा नि हिट, तपाईँहरूले एल्बम निकालिन्ज्याल हिट हुँदा चाहिँ उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो।
ए मैले युएसमा उहाँसँग पनि प्रोग्राम गरेँ त्यसो भएदेखि।
ओके, सुगम पोखरेल, स्योर हो, एकदम सही जवाब दिनुभएको छ।
सुगम पोखरेल। सुगम पोखरेल
अब अर्को क्वेसन, उहाँ अभिनेता हुनुहुन्छ, केही समय अगाडि उहाँको फिल्म रिलिज भयो, निर्देशकको रूपमा पनि आउनुभयो, सुपर डुपर ब्लकबस्टर भयो होला।
उहाँ अभिनेता हो, निर्देशकको रूपमा पनि आउनुभयो।
निर्देशकको रूपमा पनि आउनुभयो, छोरा पनि हिरो भएर आयो।
हालसालै हो, हालसालै हो, हालसालै हो भने फिल्म आफैले बनाएर ए थाहा भयो, बाह्र गाउँ विराज भट्टजी, विराज भट्ट कन्फर्म हो।
हजुर, हालसालै हो। हो, विराज भट्ट, स्योर स्योर। हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
हजुर हो।
अब अर्को क्वेसन, उहाँ अभिनेता प्लस म्युजिक भिडियोको मोडल पनि हुनुहुन्छ। उहाँको करियर सुरुवात सम्भवतः तपाईँले उहाँ एडिटर हो भन्ने पनि थाहा हुनसक्छ
पहिला एडिटर थियो, त्यस पछाडि म्युजिक भिडियो भयो।
थियो। म्युजिक भिडियो आउनुभयो, अहिले नायक
ऊ चाहिँ पल्सा हो।
पल्सा। स्योर स्योर।
हो हो, स्योर
हेर्नुहोस् त,
हो।
बिर्सिनु भएको रहेनछ तपाईँले।
हजुर,
अब अर्को क्वेसन, उहाँ अहिलेका एकदमै चलेका गायक, रियालिटी सोको जज पनि हुनुहुन्छ।
अहिलेको चलेको गायक, रियालिटी सोको जज। हामीभन्दा नयाँ सिङ्गर हो कि हाम्रो
तपाईँहरूभन्दा नयाँ हो
हामीभन्दा नयाँ चलेको, हामीभन्दा नयाँ, त्यस पछाडि अहिले रियालिटी सोको जज भने पछाडि पुष्पन प्रधान
पुष्पन प्रधान, स्योर
हो कि जस्तो लाग्छ मलाई।
हो कि जसलाई म अर्को अप्सन राख्छु है त।
हजुर
उहाँ आधुनिक गीतमा पनि राम्रो, पपमा पनि राम्रो हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ भोइस अफ नेपालको कोच हुनुहुन्छ ल भन्नुहोस् अब।
भोइस अफ नेपालको कोच हुनुहुन्छ भनेपछि होइन होइन, हजुर प्रमोदजी हो त?
भनेपछि पुष्पन होइन भन्ने कुरो लगभग स्योर भयो। प्रमोदजी स्योर?
हजुर, प्रमोद खरेल।
स्योर? हेर्नुहोस् त,
हो
हेर्नुहोस् न, एकदम सही जवाफ दिनुभएको छ।
हजुर। हजुर,
अन्तिम क्वेसन यहाँको लागि, उहाँ लोक गायिका, अहिलेको चलेको सफल लोक गायिकाहरू मध्येको एक हुनुहुन्छ। उहाँका अहिले गीतहरू एकपछि अर्को हिट भइरहेको छ।
अहिले चलेको लोक गायिका भनेपछि शान्तिश्री परियार बहिनी हुनुपर्छ।
शान्तिश्री परियार, स्योर हो अथवा अरू पनि भन्नुहुन्छ नि, भन्न पाइयो?
हजुर, लोक गायिका शान्तिश्री नै हुनुपर्छ।
स्योर है, हेर्नुहोस् त,
हो,
एकदम सही जवाब। हरिजी, एकदमै रमाइलो कुराकानी भयो, विगत वर्तमान सबै कुराकानी, गेम पनि भयो। यो समयको लागि आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना। नेपाली म्युजिक फिल्डलाई र नेपाललाई नछोड्नु होला। हस्, thank you.
धन्यवाद धन्यवाद,
र अन्तिममा यहाँको लागि गिफ्ट रहेको छ बेलाभिटा पर्फ्युमको तर्फबाट यहाँको लागि उपहार।
धेरै धेरै धन्यवाद। हजुर, thank you thank you,
हस्, thank you so much. बेलाभिटाले सुगन्ध फैलाइरहेको छ, हरिजीले फेरि नेपाली म्युजिक फिल्डमा सुगन्ध फैलाउनु होला। सफलताको शुभकामना।
हस् धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा ग्लुमी गाइजका गायक हरि कर्माचार्य, ग्लुमी गाइज अहिलेको पनि दर्शकले मन पराउनु भएको गीतको ब्यान्ड, टाटा गाडीमा आकाशैमा धेरै कुराकानी भयो। हरिजीले फेरि नयाँ गीतहरू ल्याउँदै हुनुहुन्छ। हरिजीलाई जसरी विगतमा हामीले साथ दियौँ, फेरि पनि एउटा गायक रूपमा यसरी नै साथ दियौँ। तपाईँहरूलाई पनि हरिजीलाई साथ दिनको लागि अनि ग्लुमी गाइजलाई साथ दिनको लागि अनुरोध गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।